कालीगण्डकी जलविद्युत आयोजना ए मिर्मी भन्ने ठाउँ, जुन चाहिँ गुल्मी र स्याङ्जाको सिमाना हो। यो यहाँ तपाईँलाई देखाइरहेको छु। यो देखिएको पानी हेर्नुहोस्, कालो र निलो पानी देखिएको छ, जुन हरियो खालको पानी देखिएको छ। हरियो खालको पानी भनेको यो दुई खोलीको दोभान हो। यो आदि खोलातर्फबाट आएको हरियो पानी र कालीगण्डकीबाट आएको, जुन मुस्ताङबाट आएको छ, बागलुङ हुँदै आएको, पर्वत हुँदै आएको पानी, यो चाहिँ कालीगण्डकी कालो पानी देखिएको छ। र यतापट्टि यो कालीगण्डकी जलविद्युत आयोजनाको यो ड्याम हो। यो ड्यामबाट करिब 8 किलोमिटर, मैले जानकारीमा पाएअनुसार 8 किलोमिटर जति भित्र सुरुङ खनेर फेरि यसको ठ्याक्कै पारिपट्टि बलाम बेलटारीबाट निकालिएको छ, जो रामदीभन्दा अलिकति माथिपट्टि पर्छ। र यो पानी पनि यताबाट गएर रामदी मिसिन जान्छ। यताबाट रिडी, रानीघाट, रामदी हुँदै फेरि यो केलादीघाट हुँदै नारायणीमै मिसिन्छ कालीगण्डकी जलविद्युत आयोजना। त्यो हेर्न पर्यटकीय हिसाबले पनि राम्रो छ, हाइड्रो मात्रै होइन, हेर्नलाई बस्नलाई रमाइलो छ। पारिपट्टि मैले देखाइरहेको छु बजार छ, यो माथिपट्टि मिर्मी बजार नै रहेको छ। यहाँनिर यो अलि तलबाट खिचेको भएर बजार चाहिँ देखिएन। Thank you so much.